आज यो वडाको आयोजनामा को भेलामा मलाई आफ्ना दुई शब्द राख्न मौका दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र जगदम्बीके भगवती माध्यमिक विद्यालयको तर्फबाट आभार व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु। भन्ने कुराहरू यहाँ धेरै भनिसके, मैले भन्नुपर्ने त बाँकी छैन, तर मलाई एउटै याद छ, जुन यो कुलत भनेपछि यसमा सबैतिर आयो। भोलि गएर भाँगो खाने, लागु पदार्थ खाने, ओसार पोसार गर्ने हरेक कुरा कुलत भने नराम्रो काम हो। जबसम्म हामी वडा नम्बर 3 का जनता सचेत हुँदैनौँ तबसम्म यो ठाउँ परिवर्तन हुँदैन मलाई जस्तो लाग्छ। आज हामी चौकीका कुरा गर्छौँ, आज हामी गाउँपालिकालाई आरोपका कुरा लगाउँछौँ, आज हामी वडालाई आरोपका कुरा लगाउँछौँ, आज हामी प्रशासन इलाका प्रहरी कार्यालयलाई आरोप लगाउँछौँ। यहाँलाई थाहा छ 2058 सालमा 25,000 को बिचमा राजा वीरेन्द्रको वंशनाश भएको यहाँलाई थाहा छ। त्यसैले जबसम्म हामी वडा नम्बर 3 का जनताहरू सचेत हुनु जरुरी छ, मेरो र तेरो भन्नुबाट अलग हुनु जरुरी छ। हामी सब एक हौँ भन्ने नारा लियो भने भोलि यो ठाउँ सुध्रन बेर लाग्दैन। हामीले भन्यौँ हिजोका दिनमा यो आग लागि आजको दिन होइन, 2-4 वर्ष अगाडि नै आग लागिरहेको हामीले थाहा छ। हामीलाई नरेन्द्र महत्राको घरमा दुई पटक दक्षिणबाट पराल ल्याउँदै साँझतिर आग लगाएको पनि लागेको पनि हामीलाई थाहा छ। तर आज त्यति मात्र होइन, आज त हामी एकै वर्ष कुनै दिनमा 8-11 ठाउँमा, कुनै दिनमा 8 ठाउँमा आग लाग्दा मात्र हामी जुरुक्क उठ्यौँ। त्यति बेला एकजना व्यक्तिको घरमा आग लाग्दा कसैले पनि चासो दिएन। आज त्यही परिणाम हो। यदि त्यति बेला हामीले चासो दिएर त्यो आग लगाउनेलाई त्यति बेला नै पत्ता लगाएर कारवाही गरिदिएको भएखेरि आज यो अवस्था आउने थिएन। त्यसैले आउँ हामी हाम्रो विद्यालयबाट मैले नै आफ्नो पढाइरहेको विद्यार्थीको आनी बानी थाहा हुँदै हुँदै राम्रो हुँदै हुँदैमा पनि मैले ती विद्यार्थीलाई इलाका प्रहरी कार्यालयका प्रमुखसँग सोधपुछको लागि जिम्मा लगाउने व्यक्ति म पनि हुँ। त्यसपछि मैले आफ्ना बच्चाहरूको आनी बानी थाहा हुँदा हुँदै सर यसलाई म लैजान्छु, छोडिदिनु पर्यो भन्ने व्यक्ति पनि म हुँ। त्यसपछि ती बच्चाहरू आइसकेपछि हामी बोल्छौँ, हामीले कति बेला के बोल्यौँ थाहा छैन। त्यहीँनिर चौरामा भन्यो जो आग लगाउने छ तिनलाई छोडिदिएपछि कसरी पत्ता लाग्छ भन्ने व्यक्ति पनि छन्। आज ती व्यक्ति म समाजको अगुवा हुँ भन्ने पछि पर्दैन हेर्नुहोस्। तर वास्तवमा हामीलाई थाहा छ यहाँहरूको टोल टोलमा, यहाँहरू त अहिले नाम पार्न सकभर त्यति दिएको छैन, यहाँहरूको टोल टोलमा बस्ने ठाउँमा कुलतमा लागेका व्यक्तिहरू, साना बालबालिकाहरू त्यहाँ भएको यहाँहरूले कसैले पनि प्रशासनलाई जानकारी दिनुभएको छैन। खालि तपाईँहरूले के गर्ने, गाउँपालिकाले क्या गर्यो, प्रशासनले क्या गर्यो, हामी चोक चौराहामा मात्रै बोलिरहेका छौँ। हिजो हामीले हाम्रो विद्यालयमा 1 बजे घटना झगडा हुनु पुग्यो विद्यार्थीको, 1 बजे घन्टी लाग्यो, विद्यार्थी नास्ता खान रोडतिर आउनुभयो। हुनसक्छ हाम्रो भित्रका विद्यार्थीको मिलोमतो कसैले बाहिरीकालाई बोलाएर त्यहाँ एकजना साधारण कक्षा 7 मा पढ्ने विद्यार्थीले हातपात गरेछ। त्यसपछि हामी थाहा पाएर हामी त्यहाँबाट बाहिरी निस्कँदा केही हाम्रा शिक्षक साथीहरू पनि त्यो भिडमा तितर बितर गरेर ती विद्यार्थी भाइ बहिनीहरूलाई यताउति पठाएछ। त्यसपछि हामीलाई चौराहामा अभिभावकहरूले के भन्यो भनेपछि बाहिरी चुक्कु लगाएर यी शिक्षकहरूलाई भित्र कुट्नुपर्छ। ल हेर्नुहोस्, जो तपाईँको शिक्षा परिवर्तन गर्ने ठाउँ जो 2063 सालमा कक्षा 8 पास महिला न दलितमा थियो न जनजातिमा थियो, त्यसमा अहिले यो विद्यालय 11 सञ्चालनसम्म ल्याइपुग्दा यहाँको शिक्षामा परिवर्तन गर्ने शिक्षकहरूलाई भित्र गएर कुट्नुपर्छ भन्ने जुन अभिभावक हिम्मत राख्छन् नि, ती अभिभावकहरूले यो आगजनी लगाउनेलाई पत्ता लगाउनुपर्छ किन भन्दैन? जुन ठाउँमा परिवर्तन भएको छ त्यो संस्थाको किन विरोध? आज यो भरतगोरिया गाउँपालिका विकासको अग्रपन्थी हुँदा आज गाउँपालिकाको विरोध। यो भरतगोरिया गाउँपालिका वार्ड नम्बर 3 मा शिक्षामा परिवर्तन हुँदा आज शिक्षाको विरोध। आज हाम्रा यो वडा नम्बर 3 मा भएका सङ्घ संस्थाहरूले के को छ छैन भने तपाईँहरू मूल्याङ्कन गर्नुहोस् न। हामीले आज भनेको होइन। त्यसैले यहाँ चौकीको स्थापना गर्नुपर्छ भनेर भन्नुभयो, राम्रो पक्ष पनि हो त्यो। तर चौकीभन्दा यहाँ इलाकै राखे पनि हाम्रा मन सफा छैन, हाम्रा आफ्ना नानीहरूलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ भने यहाँ जे राखे पनि घाँटीदा सिसी क्यामेरा झुडेया पनि यो ठाउँ परिवर्तन हुँदैन। यो ठाउँ परिवर्तन भनेको तपाईँ र हामी स्वयं हृदयबाट निस्कनु पर्ने हुन्छ। यो ठाउँमा कुलतमा लागेका मान्छे 4 जना बसेका छन् भने तुरुन्त हामी प्रशासनलाई खबर गरेर ती बस्ने मान्छेलाई प्रशासनको हातमा दिउँ, यो ठाउँ भोलि नै सुध्रन्छ। किन त्यो ठाउँमा बस्ने त हाम्रा छोरा छन्, हाम्रा नाति छन्, अथवा हामीलाई धम्की दिने मान्छे छन्, हामी डराउँछौँ। त्यसैले जो आग लगाउने जुन व्यक्ति छन् ती व्यक्ति हाम्रै हुन् र ती व्यक्तिलाई गाउँ एकता भइखेर गाउँले जबसम्म त्यसको खोज तलास गर्दैन प्रशासनले के गर्न सक्छ? प्रशासनले त सिर्फ हामीले दिएको सूचना, भगवान होइन नि त प्रशासन, हामीले दिएको सूचनालाई आधार मानिखेर प्रशासनले पक्राउ गर्ने हो र त्यसको खोज तलास गर्ने हो। हामीले अहिले कुनै आधार दिएका छौँ? ल हात खडा गर्नुहोस्। ल, मैले विभिन्न ठाउँमा यहाँ मान्छेहरू बस्ने उठ्ने यहाँहरूलाई थाहा छ, वडाको नेतृत्व गर्ने मान्छेलाई पनि थाहा छ। मैसँग भनेको बस्ने ठाउँ हामीले पत्ता लगाएका छौँ, यो ठाउँमा यी मान्छे यस्ता छन् भनिकन मैसँग भनेका छन्। तर उहाँहरूले प्रशासनलाई हजुर यी मान्छे यस्ता यस्ता छन्, शंकास्पद छन्, यिनलाई लिनुपर्छ भने कसैले प्रशासनमा फोन गरेको छ? छैन। त्यसैले यो दुःख कुरो छ। हामीले समयमै यी कुरा हामीले आज हामी वडा नम्बर 3 फेल भएको छ। आज हामी युवा क्लबलाई बाँची लगाएका छौँ, वनलाई बाँची लगाएका छौँ। अब राति वनको काठ तस्कर गरी लैजान्छन्, ती चौकीदार हेर्दैन भनेपछि त्यहाँ क्लबले गएर हेर्ने हो, त्यो होइन। त्यसैले के हो भने हामी सचेत हुनुपर्छ। वडाले पनि सचेत, वडाले त राति डेक बजायो भने खबरदार डेक नबजाउनु होला भनेर सूचना जारी गर्यो, तर स्वयं वडा अध्यक्षजी त्यो ठाउँमा गए, हामी बजाउने तँ के गर्ने भन्ने पनि धम्की उहाँलाई दिएको पनि यहाँ जानकारी छ। हेर्नुहोस्, साँचो कुरो। तर हामीले वडाको नेतृत्व गर्नेले पनि त्यो धम्कीसम्म डराउनु हुँदैन। मैले भन्ने गरेको छु, यो मङ्सिर पुस माघको 15 गतेसम्म 8 बजे भन्दा परि जो मान्छे हिँड्छ त्यसको निगरानी गर्नुपर्छ हामीले। किनभने यो छोटो दिन लामो रात हुन्छ, चाँडै रात पर्छ, हामी 7 बजे त सुतिहाल्छौँ। 8 बजेपछि हिँड्ने मान्छे त्यो बदमास मान्छे हो। जेठ वैशाखको दिनमा 10 र 11 बजेसम्म मान्छे हिँड्दै, मान्छे बाहिर बसेका हुन्छन्, छतमा हुन्छन्, घामले उलट पुलट भएका हुन्छन्। जेठ वैशाखमा 10 बजेभन्दा पछि आउने मान्छे तपाईँ हामी छोपुनु यहाँ। ल तपाईँलाई थाहा छ यो टोलमा आउँदै हिँड्ने मान्छे छ भने चाहिँ आउनुहोस् न 4-5 जना छोपु, हेरौँ तिनका अनुहार ती कस्ता छन्, नियन्त्रण भइहाल्यो। अब हामीलाई थाहा छ ठाउँमा बसेका छन्, राति घुम्छन्, तिनको पछि हामी केयर गर्दैन। अनि फलानाले यस्तो भयो, इलाकाले पत्ता लगाउन सकेन, गाउँपालिकाले पत्ता लगाउन सकेन, दोष जति सबै। आज यो वडा नम्बर 3 हामी विफल भयौँ। आज विफल हुँदाखेरि गाउँपालिकाबाट बाध्य भएर हामीले अध्यक्षज्यूलाई यहाँ बोलाउनु पर्ने अवस्था हो। हेर्नुहोस्, यदि हामी सक्रिय भइदिएको भएखेरि आज उहाँले दुःख पाउनु पर्ने अवस्था थिएन। हेर्नुहोस्, पहिले हामीहरू सानो कुरा भयो, कसैको झगडा भयो गाउँपालिकालाई, कसैलाई केही भयो गाउँपालिकालाई, अनि हामी सचेत हौँ। हाम्रो दोष पनि हेर्नुपर्छ, हामी कहाँसम्म पुगेका छौँ, हामीले के के कति कामहरू गरेका छौँ भन्ने कुराहरू पनि मूल्याङ्कन गर्न जरुरी छ। आउनुहोस्, 59 वर्षको भयो म पनि, तपाईँ जति बेला भन्नुहुन्छ त्यति बेला जान्छु। तपाईँ सङ्केत दिनुहोस्, 10 जना बसेका छन् भने पनि बिना हतियारमा गएर 2 जनालाई छोप्ने आँट मेरो पनि छ, साथ दिनुहोस्। तपाईँ जाग्नुहोस्, तपाईँ जाग्नुहुन्न। तपाईँ राति को के गर्छ थाहै छैन, अहिले हो यो हामीले यसलाई यो आगलागीलाई पत्ता लगाउनुको लागि खै त टोल टोलमा तपाईँले गठन गर्नुभएको, आगलागी गर्नुभयो फलाना घर जल्यो सकियो, खै त हामीले टोल टोलमा एउटा त्यसलाई नियन्त्रण गर्नुको लागि, त्यो पत्ता लगाउनुको लागि भित्री भित्री कुरा गरेको काहीँ प्रमाण छ? छैन। त्यति हामी चौक चौरामा गयौँ, फलानाले यसो गर्यो, फलानाले यसो गर्यो, गाउँको प्रशासनलाई हेर्नुहोस्, हालेका छन् मिडियामा, लेखेका छन् फेसबुकमा, मिडिया र फेसबुकमा लेख्ने काम केही छैन, के गरौँ बिचारो, यता हेर्छु निन्द्रा लाग्दैन, उता हेर्छु निन्द्रा लाग्दैन, त्यो फेसबुकमा लेखाएर टाइम पास बिताउने। ल हेर्नुहोस्, फेसबुक लेख्नुभन्दा आउनुहोस्, गस्ती गरौँ, टोल टोलमा एउटा समिति गठन गरौँ, त्यो समितिलाई पालो दिउँ, कति बेला हामीले हिँड्ने, कति बेला बस्छन्, त्यो लगाउँ, भोलि पत्ता लाग्छ। हेर्नुहोस्, त्यसैले बौनियाबाट इलाका प्रहरी कार्यालयबाट आएर हाम्रो यहाँ पत्ता लाग्छ भन्ने कुरा यो नसोच्नु होला। हेर्नुहोस्, हामीले दिएकै सूचनाको आधारमा उहाँले समाउने हो, उहाँलाई हामीले सहयोग गर्ने हो, हामीलाई उहाँले सहयोग गर्ने हो। त्यसपछि हामीले अगाडि हाम्रो वडा बढ्छ। वडा नम्बर 3 को छुट्टै पहिचान छ, विकासमा पनि खोलो बगेको छ वडा नम्बर 3 को। यो एउटा भोलि गएर हामीले सचेत हौँ भने चाहिँ पर्यटकीय क्षेत्र बन्न पनि बेर छैन। माथि सरकारी जङ्गल छ, हात्तीमा पनि सैर गर्ने हाम्रो ताकत छ। तपाईँ हामी सबै सचेत भयौँ भने यहाँ दुई दुई ठाउँबाट जुलुङ्गे पुल छन्, मोटर रेलवे पुल छन्, पिकनिक स्पट बन्ने यहाँ छ। हरेक भौगोलिक वातावरणले हाम्रो वडा नम्बर 3 वडा नम्बर 6 वडाभन्दा उच्च स्थानमा छ। यही ताल हो भने हामी तल धरातलमा खस्किन बेर छैन। सबै हातेमालो गरौँ, सजग हौँ, लागु, युवाहरू पनि लागु, बुढा पनि लागु, सबै लागु, जागु। यो आगो नियन्त्रण गर्नको लागि, यो पत्ता लगाउनुको लागि हामीले शंकास्पद मान्छेलाई हामीले प्रशासनमा नाम दिएर उहाँको जिम्मा लगाएर उहाँले पत्ता लगाउने काम उहाँको हुन्छ। हामीले यति सहयोग उहाँलाई गरिदियो भने मात्र पत्ता लाग्छ, नभए आफ्ना छोरालाई बचाउने, आफ्नो टोललाई बचाउने हो भने यो हाम्रो काम छैन। त्यसैले मैले यहाँको धेरै अमूल्य समय पनि लिएँ। यो कसैलाई मैले भनेका शब्दहरू बिजेका छन् भन्नुहुन्छ भने त्यो फिर्ता दिनुहोला, म सहजै ग्रहण गर्ने क्षमता बनाएको छु भन्दै आफ्ना दुई शब्द यहाँ राख्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।